हेलो 안녕하세요 नमस्ते 여러분들이 हेर्नुहोस् है त। सदा चाहिँ आज मैले पनि तपाईलाई फेरि पनि अहिले 16 लेसनदेखि 20 लेसनसम्म कति हुन्छ तपाईलाई चाहिँ मैले मिनिङहरू एउटै भिडियोमा ल्याएको छु र तपाईले चाहिँ मजाले पढ्न सक्नुहुन्छ है त। मैले चाहिँ आज भिडियोमा चाहिँ के छ भन्दाखेरि तपाईले चाहिँ यसमा क्रियाहरू पाउनुहुन्छ अनि फान्नेमालहरू पाउनुहुन्छ अनि फिजिस्थानमाल सबैहरू चाहिँ यसरी च्याप्टर वाइज चाहिँ तपाईले मजाले फान्नेमाल फिजिस्थान मिनिङहरू सबै मजाले तपाईले पढ्नुहुन्छ एउटै भिडियोमा है त। यसरी चाहिँ फान्नेमालहरू 16 लेसनको भयो र यसरी सबै लेसनको तपाईलाई चाहिँ मैले भिडियो ल्याइसकेको छु। तपाईले चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईले चाहिँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र मैले चाहिँ 20 लेसनसम्म सबै एउटै भिडियोमा ल्याएको छु र तपाईले चाहिँ मजाले पढ्न सक्नुहुन्छ है त। र लेखेर पढ्नुहोला है त, जसरी हो भने तपाईले चाहिँ पढ्नु पर्यो। अनि चाहिँ म तपाईलाई चाहिँ भिडियो सधैँ यसरी 60 लेसनमा ल्याउने छु। 60 लेसनसम्म मजाले चाहिँ तपाईलाई मैले भिडियो यसरी नै ल्याउने छु र सुरु गरौँ है त साथीहरू। के छ 16 लेसनमा हामीले पढ्नुपर्ने कुरा के छ कि त हाम्रो छिप खोहागी भन्छ कि घर खोजाइ भन्ने कुरामा चाहिँ हामीले 16 लेसन त्यही अन्तर्गत चाहिँ हामीले मिनिङहरू के छ भन्दाखेरि हेरौँ है त। के छ जसमा चाहिँ खुहागी भन्छ। खुहागी भनेको खोज्ने भन्छ के, यो खुदाबाट आएको खुहागी भनेको खोज्नु भन्ने हुन्छ भने यो फाङ भन्यो भने चाहिँ कोठा भन्नु पर्यो है त। यो फाङ भन्यो भने कोठा भन्नु पर्यो। अनि यो फान आयो भने चाहिँ आधा भन्ने हुन्छ है त। यो फान आयो भने आधा भन्ने, यो फाङ आयो भने कोठा भन्ने है त। यो खुहादा भन्नुको साथ चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि पुराना कुराहरू खोज्ने कुरामा बुझ्नु होला। पुराना कुरा खोज्नेमा चाहिँ खुहादा भन्छ भने छात्ता भन्यो भने नयाँ कुराहरू खोज्नु अथवा आफूलाई आवश्यक कुराहरू खोज्ने कुरामा भन्छ भने यो खुहादा भनेको अथवा हामीले चाहिँ के त पुराना लोकेसनहरू खोज्नु, पुराना कुराहरू खोज्ने कुरामा जनाउँछ। त्यसै गरी अर्को जाउँ, हामीले चोम भन्छ नि, यो चोम भनेको अलिकति कृपया भन्छ के। यो चोम भनेको के रहेछ, अलिकति कृपया मजाले। अनि त्यसै गरी यो छुग भन्यो भने चाहिँ निवास भन्छ। यो छुग भन्यो भने निवास भन्छ। अनि हाम्रो छिप भइहाल्यो, अनि छिपको हाम्रो चाहिँ आदरार्थी फर्म देख भइहाल्यो है त। अनि यसको अलि के त हामीले चाहिँ छुदेक भनेर पनि भन्छ है त। छुदेक भनेर पनि भन्छ है त। छुदेक भनेर पनि हामीले चाहिँ के त घर भन्ने कुरा भयो। र छुग भन्यो भने पनि भइहाल्यो, छुग चाहिँ भइहाल्यो है त। यसरी मजाले चाहिँ घरहरूका कुराहरूमा चाहिँ निवासहरू भन्ने हुन्छ, निवास वासस्थान भनेर भन्छ है त। यसरी बुझ्नु होला मजाले केलाएर। अनि हाक्सुक मोक्फ्यो भन्नुको मतलब के हो त, सिकाइको उद्देश्य, हाम्रो सिकाइको उद्देश्य छ। अनि अफातो भन्यो भने चाहिँ अपार्ट भइहाल्यो, अपार्टमेन्टहरू। र यो फिल्ला भन्नुको साथ के भन्नु पर्यो भन्दाखेरि यो फिल्ला भइहाल्यो। अनि सानो खाले अपार्ट भन्छ कि यसलाई, यो फिल्ला भन्न साथ सानो खाले अपार्ट भनेर बुझ्नु होला है त। यो फिल्ला भनेको चाहिँ सानो खाले अपार्ट। अनि त्यसै गरी यो छुतेक भन्यो भने चाहिँ निवास अथवा हाउजिङ भनेर भन्छ है त। यो पनि निवास नै मैले अगाडि भने, छुतेक भन्यो भने निवास भन्नु पर्यो। यो अफिसिथेल भनेर भन्छ। अफिसिथेल भनेको यो अफिस सहितको के, अफिसिटेल भन्छ नि, अफिस सहितको कुराहरू भयो। र यो खेसुक्सा भन्यो भने चाहिँ होस्टेल भइहाल्यो है त। यो खेसुक्सा भन्यो भने चाहिँ होस्टेल अथवा छात्रावास भनेर भन्छ। त्यसै गरी अर्को के छ भन्दाखेरि हाम्रो ओन रुम भन्ने छ कि, यो ओन रुम भन्यो भने चाहिँ ओल्ड रुम भनेर भन्छ, जसमा चाहिँ एउटा कोठा अथवा भान्सा सहितको कोठा भन्ने हुन्छ, एउटा कोठा अथवा भान्सा सहितको कोठा भन्ने हुन्छ भने यो खोसीवन भन्यो भने चाहिँ डेरा भनेर भन्नु पर्यो। यो फुताक भन्यो भने चाहिँ अनुरोध भनेर भन्नु पर्यो। ओल्से भन्यो भने चाहिँ मासिक भाडा के, मासिक भाडा ओल्से। वलगुम भन्छ नि, वलगुम भन्यो भने मासिक तलब भइहाल्यो। यो वल्से भन्यो भने मासिक भाडा भइहाल्यो। अनि फोजुङगुम भन्यो भने डिपोजिट रकम के, यो डिपोजिट रकम फोजुङगुम भन्यो भने डिपोजिट रकम भनेको कुनै पनि मैले अगाडिको कुरामा पनि भनिरहेको थिएँ, यो डिपोजिट रकम भन्नुको यो फोजुङगुम भनेको चाहिँ कुनै पनि के त हामीले चाहिँ घरहरू किन्दाखेरि चाहिँ अथवा घरहरूमा चाहिँ बस्दाखेरि चाहिँ हामीले त्यहाँ डिपोजिट गरेर चाहिँ मजाले बस्न सकिन्छ। र डिपोजिट गरेको पैसा चाहिँ कुनै पनि अब मान्छेहरू भाग्यो मऱ्यो यताउता भयो भने चाहिँ त्यो डिपोजिट रकमबाट चाहिँ काटिन्छ पैसाहरू, त्यस्तो कुरालाई भन्छ यो फोजुङगुम है त। त्यसै गरी यो फाराम भन्यो भने चाहिँ कामना अथवा हावा भनेर बुझ्नु पर्यो है त। अनि यस्तो छ अर्को हाम्रो त हुइमाङ भन्यो भने चाहिँ, हुइमाङ भन्यो भने चाहिँ आशा है त, आशा इच्छा चाहना भन्छ नि, आशा गर्नु। त्यसै गरी अर्को के छ भन्दाखेरि हाम्रो फेङसमुन भन्छ। फेङसमुन भनेको जानकारीमूलक वाक्य अथवा जानकारीमूलक कथन। अनि उही मुनमुन भनेको प्रश्नात्मक अथवा प्रश्नको कथन भन्छ। उही मुनमुन भनेको प्रश्नात्मक कथन भनेर भन्नु पर्यो। र छुव भन्यो भने चाहिँ कर्ता भइहाल्यो। हाम्के भन्यो भने चाहिँ सँगै, चुमाल भन्यो भने सप्तान्त। है नेक्स्ट पेजमा जाउँ, के छ भन्दाखेरि हाम्रो हेरौँ है त। त्यसरी छङमाङ अथवा ख्यङछी भन्यो भने दृश्य, छङमाङ अथवा ख्यौङछी भन्यो भने दृश्य अथवा भ्यू भन्छ नि, बुझ्नु होला मजाले। ठाउँ भन्यो भने अर्को दिएको तलको, ठाउँ भन्यो भने के भन्नु पर्यो? अर्को दिएको तलको है त। अनि त्यसै गरी हागुखाची अथवा हाम्के भन्यो भने चाहिँ सँगसँगै भनेर भन्नु पर्यो है त। हागुखाची अथवा हाम्के भन्यो भने के भन्नु पर्यो? सँगसँगै भनेर भन्नु पर्यो। अनि अत्तन भन्यो भने चाहिँ कस्तो भन्नु पर्यो है त। अत्तन भन्यो भने कस्तो। अनि फेनुई सिसल भन्छ। फेनुई सिसल भनेको त सुविधाका सहजहरू अथवा सहज सुविधा भनेर भन्छ। सिसल भनेको भने सुविधा भन्छ अथवा उपकरण पनि भन्छ है त। यसलाई चाहिँ फेनुई भनेको सहज अनि सिसल भन्यो भने सुविधा भन्नु पर्यो अहिले। अनि सरो भन्यो भने एक आपसमा, एक आपसमा है त, एक आपसमा भनेर भन्छ। अनि फान्दे भन्यो भने विपरीत, थुकबेलही भन्यो भने थुकबेरी भन्यो भने चाहिँ विशेष गरी भन्ने हुन्छ। यो थान्जी भन्यो भने चाहिँ परिसर अथवा कम्प्लेक्स भन्छ नि, यो भवन रहेका ठाउँ भन्ने हुन्छ। यो थान्जी भन्यो भने चाहिँ मजाले यसरी बुझ्नु होला। त्यसै गरी अर्को छ हाम्रो के छ भन्दाखेरि हेर्नुहोस् है त, जसमा खुक्तो ख्यौतोङबु भन्छ। खुक्तो ख्यौतोङबु भनेको चाहिँ खुक भनेको राष्ट्र अथवा भूमि भन्छ है त। खुक भनेको खुक्काबाट आएको राष्ट्रिय भन्दा पनि हुन्छ र खुक्तो ख्यौतोङबु, ख्यौथोङबु भन्छ, यो ख्यौथोङबु भन्यो भने चाहिँ के त यातायात मन्त्रालय भयो। खुक्तो ख्यौतोङबु भन्यो भने भूमि सुधार तथा यातायात मन्त्रालय भन्ने हुन्छ। भूमि सुधार तथा यातायात मन्त्रालय है त। त्यसै गरी सिल्थे छोसा भन्छ नि, सिल्थे भनेको सत्य अथवा तथ्यको सर्वेक्षण अथवा खोज अनुसन्धान। अनि फ्युल भन्यो भने चाहिँ अथवा फ्युल भन्यो भने चाहिँ दर भन्छ है त। फ्युल भन्यो भने दर है त। अनि छन्ची भनेको सम्पूर्ण अथवा कुल, खागु भनेको परिवार। अनि खाजोक अथवा सिक्कु भन्यो भने परिवार भयो अथवा खाजोक अथवा खागु भन्यो भने परिवार भयो। छलबान भन्यो भने अथवा आधा, अनि फान भन्यो भने नि आधा, मैले अगाडि भनिसकेँ। त्यसलाई चाहिँ मजाले नोट गरेर लेख्नु होला है त। र त्यसै गरी फोआन सिसुथेम भनेर भन्छ सुरक्षा प्रणाली। फोआन सिसुथेम भनेको सुरक्षा प्रणाली भनेर बुझ्नु पर्यो। र यो खाकु फाक्यो भनेको भने प्रत्येक विद्यालय अथवा प्रत्येक तहका विद्यालय, विभिन्न तहका विद्यालय भनेर भन्नु पर्यो। अनि त्यसै गरी फिहे भनेको तुलनामा भइयो है त। फिहे भन्यो भने तुलनामा र फिहेस पनि भन्छ तुलनामा। अनि त्यसै गरी थान्दोक भनेको निजी, यो छुतेक भन्यो भने निवास, थान्दोक छुतेक निजी निवास र खोङदोङ छुतेक भन्यो भने साझा निवास भन्ने हुन्छ। के त हाम्रो नोनेन भन्यो भने चाहिँ वृद्ध अवस्था है त। नोनेन भन्छ नि वृद्ध अवस्था, नोयाक भन्छ नि, नोयाक जा भन्छ नि, नोयाक छासक वृद्ध सिट भन्छ नि, त्यसै गरी चाहिँ नोनेन भन्यो भने वृद्ध अवस्था भन्ने हुन्छ। र छाइन भन्यो भने प्राकृतिक वानगेङ भन्यो भने वातावरण, यो वानगेङ भन्यो भने भित्रको वातावरण, अर्को फुनुगी भन्यो भने चाहिँ कम्पनी रुल भन्छ क्या, रुल सिड्युलहरू भन्ने हुन्छ, त्यस्तो वातावरणलाई बनाउँछ हाम्रो फुनुगी। र यो वानगेङ भन्यो भने कम्पनी बाहिरको वातावरण भन्ने हुन्छ। अनि खुन्ग्यो भन्यो भने नजिक है त, खुन्ग्यो भन्यो भने नजिक अथवा त्यसको नजिक इलाका भनेर भन्छ। धेरै छ यसको नजिकको मिनिङहरू, हुबिन छ है त, अनि खुन छ, छुई भन्ने छ, धेरै छ मिनिङहरू, लेख्नु होला मजाले। अनि छनोन छुतेक भन्यो भने चाहिँ ग्रामीण आवास भन्ने हुन्छ भने, अनि इवे भन्यो भने चाहिँ बाहेक भन्ने हुन्छ, इवे भन्यो भने बाहेक भन्छ। अनि त्यसै गरी हाम्रो के छ अर्को हेरौँ है त, जसमाथि हाम्रो था सेदे छुतेक भनेर भन्छ। था सेदे छुतेक भन्यो भने चाहिँ था भनेको पुरै सबै, सेदे भनेको भने परिवार, अनि छुतेक भन्यो भने निवास, सबै परिवार अथवा बहुपुस्ता परिवार भन्न खोजेको है त। परिवार बहुपुस्ता परिवार भन्न खोजे, बहुपुस्ता अथवा धेरै पुस्ता भएको परिवार भन्न खोजे अथवा धेरै पुस्ता भएको निवास भन्न खोजे है त। अनि यल्लिप छुते भन्यो भने चाहिँ सहरिया घरहरू हुन्छ नि त, सहरिया यहाँनिर एउटा घर हुन्छ अनि यहाँनिर अर्को घर हुन्छ, जोरिएको घर हो, त्यस्ता घरलाई भन्छ यल्लिप छुतेक। अनि याक भन्यो भने चाहिँ करिब अन्त याक भन्यो भने औषधि पनि हुन्छ है त। मजाले बुझ्नु होला, मजाले बुझ्नुहुन्छ यतिको पनि। ल त्यसै गरी अगाडि जाउँ हामी। अरू के छ भन्दाखेरि छोइगुन भन्यो भने चाहिँ के भन्नु पर्यो, हालसालै है त। छोइगुन भन्यो भने चाहिँ हालसालै अथवा के त हालसालै भन्नु पर्यो। इरिन खागु भनेर भन्छ। इरिन खागु भनेको एकल सदस्यीय परिवार अथवा एकल व्यक्ति परिवार भनेर बुझ्नु पर्यो। चिकचाङ भन्यो भने चाहिँ कार्यस्थल है त, चिकचाङ भन्यो भने कार्यस्थल। अनि छिमसिल अथवा सुकसिल भन्यो भने चाहिँ के त सुत्ने कोठा भनेर भन्नु पर्यो है त। छिमसिल अथवा सुकसिल भन्यो भने सुत्ने कोठा र खोङ्गान भन्यो भने चाहिँ ठाउँ भन्नु पर्यो अथवा खाली ठाउँ भन्ने हुन्छ। र थ भन्यो भने पनि ठाउँ भयो र के त हाम्रो चाहिँ दे भन्यो भने पनि ठाउँ भयो। यसरी चाहिँ मजाले लेख्नु होला। र ओक्साङ भन्यो भने चाहिँ छत भनेर भन्नु पर्यो भने थुकबेल ही भनेको अथवा थुकबेल ही भन्यो भने चाहिँ विशेष गरी भन्ने हुन्छ। थे खिउमो भन्यो भने ठुलो स्केलको अथवा ठुलो आकारको, थे भनेको ठुलो, खिउमो भन्यो आकार, स्केल भन्ने हुन्छ, बुझ्नु होला मजाले। अनि त्यसै गरी अरू के छ भन्दाखेरि हाम्रो खोछुङ भन्छ। खोछुङ भन्यो भने चाहिँ उच्च भन्छ नि अथवा एकदम हाइट। खोचुङ भनेको उक्लो, उच्च एकदम अग्लो, छुङ भनेको तल भइहाल्यो, तला के तला, खोचुङ भनेको अग्ला तला अथवा एकदम उच्च तलाको भन्ने हुन्छ। अनि फोवान भन्यो भने सुरक्षा भइहाल्यो।
र छुबाङ फुयक भन्यो भने भान्सा है त। छुबाङ फुयक भन्यो भने भान्से अथवा भान्से कोठा भन्ने हुन्छ भने यो के त फिलसुजक भनेको आवश्यक है त। फिलसुजक भन्यो भने आवश्यक, फिर्यो भन्छ नि, फिर्यो आधा भनेको आवश्यक हुनु र फिलसुजक भन्यो भने पनि आवश्यक हुनु भन्ने हुन्छ। खाजन चेफुम भनेको घरियासी इलेक्ट्रोनिक सामानहरू अथवा घरियासी विद्युतीय सामग्री भन्ने हुन्छ भने चिहा छुचाजाङ भनेको चिहा भनेको अन्डरग्राउन्ड अथवा भूमिगत, छुचाजाङ भनेको पार्किङ स्थल, छुचाजाङ भनेको त पार्किङ स्थल, चिहा छुछाजाङ भनेको अन्डरग्राउन्ड पार्किङ स्थल भनेर भन्नु पर्यो है त। के भन्नु पर्यो? अन्डरग्राउन्ड पार्किङ स्थल। चिहा छुचाजाङ भनेको अन्डरग्राउन्ड पार्किङ स्थल भन्ने हुन्छ भने अर्को छ हाम्रो थोङ्सा। हाम्रो सोह्र लेसनको थोङ्सा के छ त भन्ने कुरा हेरौँ है त। चिबुल खु हादा अथवा चिबुल छात्ता भनेको घर खोज्नु भन्ने हुन्छ अथवा घर पत्ता लगाउनु। त्यसै गरी छाक्ता भन्यो भने चाहिँ सानो हुनु र छोयोङ हादा भन्यो भने चाहिँ शान्त हुनु र छुङ्यो हादा भन्यो भने चाहिँ महत्त्वपूर्ण हुनु भन्ने हुन्छ। त्यसमा कस्तो अरे हाम्रो चाहिँ छुङ्यो हादा, अनि छुङ्यो हादा, छुङ्यो हादा भन्यो भने शान्त हुनु भन्ने हुन्छ है त। सरी, छुङ्यो हादा भनेको त महत्त्वपूर्ण हुनु भन्ने हुन्छ र हाम्रो चाहिँ छोयोङ हादा भन्यो भने शान्त हुन्छ। र केको थाता भन्यो भने चाहिँ सफा हुनु, केको थाता भन्यो भने सफा हुनु भनेर भन्नु पर्यो भने यो सिप्ता भन्यो भने चाहनु है त। यो फुदोङसाने खादा भन्छ नि, यो फुदोङसाने खादा भनेको घर जग्गा कारोबार केन्द्रमा जानु अथवा घर जग्गा कारोबार कम्पनीमा जानु भन्ने हुन्छ। यो फुदोङसाने खादा भनेको घरबार त्यो घरबारको घरको चाहिँ के त हाम्रो घरको कारोबार गर्ने कम्पनीमा जानु भन्ने हुन्छ फुदोङसाने खादा भनेको। चिबुल आराफदा घरको बारेमा थाहा पाउनु अथवा थाहा पाई हेर्नु भन्ने हुन्छ, बुझी हेर्नु। र चिबुल फोदा भन्यो भने घर हेर्नु र इसा हादा अथवा इमिन हादा भन्यो भने पनि, इमिन हादा भन्यो भने पनि, इमिन हादा भन्यो भने पनि के त बसाइ सर्नु भन्ने हुन्छ। र इसन अनि इसन हादा भन्यो भने पनि बसाइ सर्नु भन्ने हुन्छ है त। सबै हाम्रो चाहिँ त बसाइ सर्नु भन्ने हुन्छ। र के त ख्या खादा भनेको सम्झौता गर्नु, ख्या खादा भनेको त सम्झौता गर्नु भन्छ, ख्या खादा भनेको सम्झौता गर्नु है त, सम्झौता गर्नु भन्ने हुन्छ। त्यसै गरी चाहिँ अर्को छ हाम्रो थोङ्सामै, हाम्रो थोङ्साको कुराहरूलाई जोडिएको छ। अनि ख्यागुमुल नेदा भनेको सम्झौता रकम तिर्नु, ख्यागुमुल नेदा भनेको सम्झौता रकम तिर्नु। खु हादा छात्ता भनेको खोज्नु भइहाल्यो र साल्दा भनेको बसोबास गर्नु, बाँच्नु भन्ने हुन्छ भने चिसी हादा निर्देशन दिनु है त, निर्देशन दिनु के चिसी हादा निर्देशन गर्नु भन्ने हुन्छ। नल्दा भन्यो भने फराकिलो हुनु र छुप्ता भन्यो भने चाहिँ त छोप्ता भन्यो भने साँघुरो हुनु र छोप्ता भन्यो भने साँघुरो हुनु र छुप्ता भन्यो भने चाहिँ यस्तोवाला छुप्ता भन्यो भने टिप्नु र यस्तो छवाला छुप्ता भन्यो भने चाहिँ हामीले के भन्नु पर्यो, चिसो हुनु भनेर भन्नु पर्यो है त। मजाले छुट्याउन सक्नु पर्यो, यसरी नै मजाले छुट्याउन सकिन्छ। त्यसै गरी हामी अगाडि बढ्छौँ। छोयोङ हादा भन्यो शान्त हुनु भइहाल्यो अगाडि है त। केकुथाता भन्यो भने सफा हुनु भइहाल्यो। अनि थरप्ता अथवा चिजबुना हादा भन्यो भने फोहोर हुनु भन्ने हुन्छ र सिकुरप्ता भन्यो भने हल्ला गर्नु भइहाल्यो र फेल्ली हादा भन्यो भने सहज हुनु है त, सहज हुनु के इजी हुनु। फुलपेन हादा अथवा मुरी हादा भन्यो भने पनि हाम्रो चाहिँ असहज हुनु भन्ने हुन्छ है त। यो फुलपेन हादा अथवा मुरी हादा भन्यो भने असहज हुनु भन्ने हुन्छ भने छोत्था भन्यो भने राम्रो हुनु, यो चाहिँ के त विशेषण भयो। र हाम्रो के छ भन्दाखेरि अर्को नापुता भन्यो भने खराब हुनु भन्ने छ है त। नापुता भन्यो भने के त खराब हुनु है त, नापुता भन्यो खराब हुनु है त। अनि फुजो खादा अथवा मोजरादा भन्यो भने चाहिँ के त अभाव हुनु, अपुग हुनु है त। के त फुजो खादा र मोजरादा भन्यो अभाव हुनु र चुङबुन हादा भन्यो त प्रशस्त हुनु भन्ने हुन्छ। अनि मान्था भन्यो भने धेरै र सादा भन्यो भने सस्तो हुनु। इगा इ र गा अथवा हाम्रो के त साइदा भन्यो भने चाहिँ अथवा यो चाहिँ मजाले अहिले पढ्ने छ, छोडिदिनु अहिले चाहिँ। सादा भन्यो भने चाहिँ सस्तो हुनु भन्ने बुझ्नु होला है त। फिसदा भन्यो भने चाहिँ महँगो हुनु भइहाल्यो। र आमुरी गना छालमक्ता भनेको जेसुकै अथवा जोसुकै खानु, जेसुकै खानु भन्ने कुरा भन्यो कि यसमा। आमुरी छालमक्ता भनेको जेसुकै पनि राम्रोसँग खानु, जे दिए पनि राम्रोसँग खानु भन्ने कुरा हुन्छ। र थान्जीका मान्था भनेको तिनी परिसर अथवा कम्प्लेक्सहरू धेरै हुनु अथवा कम्प्लेक्स भवन भएका ठाउँहरू धेरै हुनु भन्ने हुन्छ। त्यसै गरी हामी अगाडि बढ्छौँ, जसमा चाहिँ के छ अफाथु थान्जीका मान्था भनेको अपारका ती परिसरहरू धेरै हुनु, ती कम्प्लेक्सहरू धेरै हुनु भन्ने हुन्छ भने सन्हो हादा भन्यो भने रुचाउनु चाहनु है त। अनि यो चाहिँ के त हाम्रो अर्को छ खजु हादा ममरुदा अथवा साल्दा अनि के त हाम्रो छेरियो हादा भनेको बसोबास गर्नु भन्ने हुन्छ भने फ्युरी नात्ता भनेको दर कम हुनु है त। छाजी हादा भनेको स्थान ओगट्नु भन्ने हुन्छ भने खुबी दोइदा भनेको सुसज्जित हुनु अथवा के त प्रशस्त हुनु भन्ने हुन्छ। खुबी हादा भनेको सुसज्जित हुनु। त्यसै गरी अर्को छ हाम्रो कुराहरूमा शान्त हुनु भनेको त छोयोङ हादा भन्यो, धेरैचोटि भनिसक्यौँ। त्यसै गरी अगाडि बढौँ है त। के छ भन्दाखेरि हेर्नुहोस् है त, फुजो खादा भन्यो भने अभाव हुनु भइहाल्यो र सोगे भनेको भने परिचय, सोगे भन्यो भने परिचय। र छङ्सो हादा भनेको सरसफाइ गर्नु र छङ्नी हादा भन्यो भने व्यवस्थापन गर्नु, मिलाउनु भन्ने हुन्छ भने खोङ्सा भनेको निर्माण भइहाल्यो। र इन्कीका छोत्ता भनेको लोकप्रियता राम्रो हुनु भन्ने हुन्छ भने खाम्सो हादा भन्छ नि, यो खाम्सो हादा र छुरा थुल्दा भनेको घट्नु भन्ने हुन्छ है त। यो खाम्सो हादा र छुरा थुल्दा भनेको घट्नु भन्ने हुन्छ, घट्नु, घटेर जानु भन्ने हुन्छ। त्यसै गरी अब हामी हेर्छौँ 18 लेसनको फिसुथानमालहरू है त। फिसुथानमाल भनेको पर्यायवाची शब्दहरू हेरौँ है त। खु हादा भनेको खोज्नु, त्यस्तै के त रहेछ हाम्रो छात्ता भन्यो भने पनि खोज्नु। त्यसै गरी तुयोनादा भनेको दौडनु अथवा ओहोर दोहोर गर्नु र थाल्लिँदा भन्यो भने पनि ओहोर दोहोर गर्नु नै हुन्छ। र फल्दा अथवा फल्गुम भनेको जरिवाना र फप्चिगुम अथवा उयागुम भन्यो भने पनि जरिवाना, उयागुम र फप्चिगुम भन्यो भने जरिवाना। र सोन्देदा भनेको हातले छुनु अथवा मान्जिदा भन्यो भने पनि छुनु है त। मान्जिदा भन्यो भने छुनु, सोन्थेदा भन्यो भने छुनु भन्ने हुन्छ। त्यसै गरी हेरौँ तल के छ, अर्को छ हाम्रो छारिरुल, हेर्नुहोस् है त, छारिरुल फिउ थुदा भनेको सिट खाली छोड्नु र के त हाम्रो आन्ची आन्ता भनेको नबस्नु भन्ने हुन्छ भने यो के त छारुल सेउदा भनेको गाडी रोक्नु र छुछा हादा भनेको पार्किङ गर्नु अथवा गाडी रोक्नु भन्न खोजेको हो। अनि खुनसोरी र तदुल्दा भनेको ठुलो स्वरले हल्ला गर्नु र खोसङ बाङ्गार र हदा भनेको पनि हल्ला गर्नु भन्ने हुन्छ भने यो खु हादा भनेको खोज्नु र छात्ता भनेको खोज्नु भइहाल्यो। पुरानो कुराहरू खोज्नु र नयाँ कुराहरू खोज्ने भन्ने कुरा छात्ता भयो है त। यसरी मजाले बुझ्नु होला। त्यसै गरी अगाडि बढौँ हामी। हाम्रो छुङबुन हादा भनेको प्रशस्त हुनु र नकनक हादा भन्यो भने कि त अभाव हुनु भन्ने हुन्छ भने खजु हादा ममुर्दा भनेको बास बस्नु र छेरी हादा साल्दा भनेको पनि बसोबास गर्नु। त हाम्रो त छिमसिल भन्यो भने सुत्ने कोठा र सुकसिल भन्यो भने पनि सुत्ने कोठा भन्ने हुन्छ भने खाम्सो हादा भनेको घट्नु र छुरा थुल्दा भन्यो भने घट्नु भन्ने हुन्छ। त्यसै गरी अब हेरौँ हामी फान्देमाल भनेको विपर्यार्थिक शब्दहरू हेरौँ है त के छन्। हाम्रो 16 लेसनको विपर्यार्थी शब्दहरू। खोसोक भनेको तीव्र हुनु, उच्च हुनु, खो भनेको तीव्र, शोक भनेको गति है त। अनि शोक भनेको भित्र पनि हुन्छ, यो शोक भनेको भित्र पनि हुन्छ है त, यो शोक भनेको भित्र। र यो छसोक भनेको कम गति अथवा न्यून गति। र त्यसै गरी अर्को हेरौँ के छ, ख्वासोक भनेको पनि अति तीव्र, एकदम सीमित गतिभन्दा बढी, एकदम तीव्र गति एकदम भन्छ। छसोक भनेको निम्न गति भइहाल्यो। र खुमेन खुयक भनेको धुम्रपान निषेध भन्छ। खुमेन खुयक भन्न साथ के भन्नु पर्यो, धुम्रपान निषेध भन्ने। अनि हुबेन खुयक भनेको धुम्रपान गर्ने क्षेत्र भन्छ। अनि खुम्जी निषेध गर्नु र हाम्रो के हयुङ भनेको अनुमति दिनु भन्ने हुन्छ भने के कुथादा भनेको सभा हुनु र थरप्ता र छिजबुनादा भनेको फोहोर हुनु, नल्दा फराकिलो हुनु र छुप्ता भनेको त साँघुरो हुनु भन्ने हुन्छ भने त्यसै गरी छोयुङ हादा भनेको शान्त हुनु है त। छोयुङ हादा भनेको शान्त हुनु, तदुल्दा भनेको हल्ला गर्नु भइहाल्यो। र सेछिगिरुल हादा पालो मिच्नु र छारेरुल छिकिदा अथवा छुरु त हाम्रो चाहिँ छुरुल सदा भनेको लाइनमा उभिनु भन्ने हुन्छ है त, पालो पर्खिनु। सिल्ले भनेको कोठाभित्र र सिरुवे भनेको कोठा बाहिर भन्ने हुन्छ भने इपकुक भनेको प्रवेश, छुलकुक भनेको निकास है त। छारेरुल याङ्बो खादा याङ्बो खादा भनेको सिट छाडिदिनु र छारेरुल छाजी हादा स्थान ओगट्नु भन्ने हुन्छ भने छोयुङ हादा शान्त हुनु, सिक्रप्ता होल्ला गर्नु र फेनादा सहज हुनु, फुलफेनादा असहज हुनु है त। यसरी मजाले बुझ्नु होला। अनि त्यसै गरी हाम्रो के छ, हाम्रो हेजिता भनेको हेजी हेजी त हेजी हादा भनेको सम्झौता हुनु र यो हाम्रो ख्या खादा भनेको अथवा छेबुल हादा भनेको सम्झौता गर्नु भन्ने हुन्छ है त। नल्दा फराकिलो हुनु, छुप्ता भनेको साँघुरो हुनु। ठिक छ, मजाले यसको चाहिँ हाम्रो 16 लेसनको कुराहरू पनि सकियो। अब हामी चाहिँ के त 17 लेसनको हेरौँ है त। 17 लेसनमा हेर्नु के छ भन्दाखेरि युगा भन्छ। युगाको बारेमा चाहिँ यहाँ दिएको छ, बिदाको बारेमा चाहिँ 17 लेसनमा दिएको छ। त्यसरी मध्यनजर गरेर चाहिँ हामी मिनिङ हेर्छौँ। युगा भन्यो बिदा है त। अनि युइल भन्यो भने पनि बिदा भयो है त। युइल भन्यो भने के त बिदा भयो। अनि त्यसै गरी युजिन भन्यो भने पनि बिदा भयो, बिरामी बिदा भनेर भन्छ। युजिन भन्यो भने चाहिँ के त यो पनि बिरामी बिदा भयो है त। अनि सुनुन्नाल भन्यो भने पनि बिरामी बिदा भन्ने हुन्छ, आराम गर्ने दिन भन्छ। सुनुन्नाल भनेको पनि आराम गर्ने दिन। त्यसै गरी ह्युमु भन्यो भने पनि बिदा हुन्छ। यो ह्युमु भन्यो भने पनि बिदा हुन्छ है त। ह्युमु भन्यो भने पनि बिदा हुन्छ भने यसरी मजाले यनह्यु भन्यो भने पनि बिदा नै हुन्छ। यनह्यु भन्यो भने पनि बिदा नै हुन्छ है त। यनह्यु भन्यो भने बिदा नै हुन्छ। त्यसै गरी मजाले लेख्नु होला। अनि छुमाल भन्यो भने पनि बिदा है त। छुमाल भन्यो सप्तान्त भनेको बिदा त हो नि है त। छुमाल भन्यो भने पनि बिदा नै भयो। त्यसै गरी मजाले लेख्नु होला है त।
जसमा चाहिँ के छ हाम्रो युगा भन्यो भने बिदा र युइल भन्यो भने पनि बिदा भइहाल्यो। यो चाहिँ बिदाको बारेमा भयो। यो युगा भनेको चाहिँ हाम्रो चाहिँ जसमा कर्मचारीहरूले चाहिँ आफ्नो व्यक्तिगत रूपमा प्रयोग गर्ने बिमा भयो यो युगा। र युइल भनेको चाहिँ सरकारले तोकेको बिदा अथवा कानुनी बिदा भन्ने हुन्छ, कानुनले तोकेको बिदा, पालगान नाल भनेर भन्छ नि, रातो दिन भनेर भन्छ, हो त्यस्तो बिदालाई चाहिँ हाम्रो युइल भन्छ, जसमा चाहिँ सरकारले केही समयको लागि दिएको हुन्छ। र यो युगा भनेको चाहिँ कामदारले चाहिँ आफै व्यक्तिगत रूपमा चाहिँ प्रयोग गर्ने बिदा भयो है त। त्यसरी बुझ्नु होला। र फुदोङसान भनेको फुसान यक भनेर भन्छ नि, बुसान यक भन्यो भने चाहिँ बुसान रेल स्टेसन भयो, यक भनेको स्टेसन भन्ने बुझ्नु होला। एहेङ भन्यो भने चाहिँ भ्रमण र एहेङजी भन्यो भने चाहिँ पर्यटक स्थल। नाउनमा जी भन्यो भने चाहिँ के भन्नु पर्यो, क्षेत्र भन्नु पर्यो है त। एहेङ भनेको भ्रमण, जी भनेको क्षेत्र, पर्यटक क्षेत्र भन्नुको मतलब पर्यटकीय क्षेत्र अथवा हाम्रो के त भ्रमण क्षेत्र भन्न खोजेको है त। त्यसै गरी हेरौँ है त के छ यसमा चाहिँ अर्को छ हाम्रो एहेङजा ख्वानग्वाङगेक भन्छ। एहेङजा ख्वानग्वाङगेक भनेको पर्यटक भन्ने हुन्छ। र मुनुहा भन्यो भने चाहिँ संस्कृति भन्नु पर्यो है त। मुनुहा भन्यो भने संस्कृति। अनि यजल भन्यो भने चाहिँ के त हाम्रो यजल भन्यो भने के भन्नु पर्यो, यजल भन्यो भने चाहिँ के भन्नु पर्यो, यजल भन्यो भने चाहिँ मर्यादा भन्ने हुन्छ। र यसलाई चाहिँ मुनुहा र यजलमा पनि फरक छ। यो मुनुहा भनेको चाहिँ पनि पुरानो पहिले परम्परागत चलिआएको मुनुहा भयो र यजल भनेको चाहिँ केही एक्कासी गरिने कुराहरू, केही देखाउनको लागि गरिने कुराहरू भयो, एक्कासी गर्ने कुराहरू भन्ने हुन्छ। यसलाई मजाले छुट्याउन सकिन्छ। र मुनुहा युसान भनेर भन्छ सांस्कृतिक सम्पदा, मुनुहा युसान सांस्कृतिक सम्पदाहरू भन्छ। र बुझ्नु होला, मजाले बुझ्न सक्नुहुन्छ तपाईँहरू। सांस्कृतिक सम्पदा भन्नुको मतलब चाहिँ कुनै पनि हाम्रो संस्कृतिलाई झल्काउने खालको सम्पदाहरू भन्ने कुरा जनाउँछ। र खुन्दो भनेको भने के भन्नु पर्यो, सदस्य अथवा रिसोर्ट अथवा किचन अथवा हाम्रो किचन सहितको होटल भन्ने हुन्छ। खोन्दो भनेको किचन सहितको होटल भन्ने बुझ्नु पर्यो। र होटल भन्यो भने होटल भइहाल्यो। र युसु होसुथेल भनेको युथ अथवा जवान होस्टेल भन्ने हुन्छ। र फेन्सेन भन्यो भने रिसोर्ट है त। यो फेन्सेन भन्नासाथ रिसोर्ट भन्नु पर्यो, रिसोर्टहरू, कटेजहरू। र खोङ्गुन भन्यो भने पार्क, र सान भन्यो भने पहाड, होसु भन्यो भने पाइप, र होसु अर्को होसु भन्यो भने चाहिँ के त भन्नु पर्यो हामीले पाइप भनेर भन्नु पर्यो है त। अनि त्यसै गरी अगाडि बढ्छौँ हामी। खाङ भन्यो भने नदी, खाङ भन्यो भने नदी, खाङमुल भन्यो नदीको पानी, र खाङ भन्यो भने बलियो पनि हुन्छ है त। अनि स्ट्रङ भन्छ नि। यो हा त हाछन भन्यो भने चाहिँ खोलाको पानी अथवा सानो खोलाको पानी भन्छ भने नदी खोला भन्छ। र यो फादा भन्यो भने समुद्र, र सम भन्यो भने टापु, वन्छन भन्यो भने चाहिँ है त यो जमिनको पानी भन्ने हुन्छ। यो वन्छन, सरी यो वन्छन भन्छ नि, यो वन्छन भन्यो भने चाहिँ जमिनको तातो पानी भन्ने हुन्छ भने यो वन्सु भन्यो भने धाराको तातो पानी हुन्छ है, धाराको तातो पानी। तातो थानमुल भनेको, तातो थानमुल भनेको तातो पानी भइहाल्यो। त्यसै गरी चाहिँ मजाले हेरौँ है त। अर्को के छ भन्दाखेरि हाम्रो युजक्ची भनेर भन्छ ऐतिहासिक क्षेत्र के। यो युजक्ची भनेको ऐतिहासिक क्षेत्र अथवा यो पुरानो क्षेत्र भन्छ नि, ऐतिहासिक भन्छ नि, त्यस्तो कुरामा भन्छ। युजक्ची भनेको ऐतिहासिक क्षेत्र भन्ने हुन्छ। मिनसोक्सुन भन्यो भने चाहिँ प्राचीन गाउँ भन्छ है, मिनसोक्सुन भन्यो भने प्राचीन गाउँ। अनि नोरी खोङ्गुन भन्यो भने चिल्ड्रेन पार्क है त, जसमा हेसुयोक्चाङ भन्यो भने चाहिँ के त अथवा हेभेन भन्यो भने चाहिँ के त समुद्री तटहरू, बगरहरू। आजु भनेको ज्यादै एकदमै भन्छ, र थुङसान भन्यो भने ट्रेकिङ, र ठाउँ भन्यो भने अर्को भन्ने हुन्छ। मजाले बुझ्न सक्नुहुन्छ, हामी अगाडि बढ्छौँ है त। ल त्यसै गरी हाम्रो कोक भन्यो भने चाहिँ अनिवार्य भन्नु पर्यो है त। कोक फान्दुची कोक भनेर भन्छ अनिवार्य। अनि हाल्लासान भन्यो भने चाहिँ हाल्लासान पहाड भइहाल्यो। र वरिन एक्सा भनेको लामो इतिहास भन्ने हुन्छ, वरिन भनेको लामो समयको, एक्सा भन्यो भने इतिहास। र गुङ भन्यो भने चाहिँ दरबार भन्नु पर्यो। र यो खोगुङ भन्यो भने चाहिँ त यो पनि त प्राचीन दरबार भन्ने हुन्छ। र सिधे भन्यो भने चाहिँ वंशकाल अथवा युग भन्ने हुन्छ, हिस्टोरी भन्छ नि, जसमा पुरानो त्यो पुरानो इतिहासको काल जसमा नेपालमा पनि थियो राजवंशहरू, सूर्यवंशहरू, त्यस्ता कुरालाई चाहिँ भन्छ यहाँ पनि हाम्रो सिधे भन्छ, जसमा कोरियाको सिधे है त, यो सिधे छोसन राजाको काल भन्ने हुन्छ, जसमा मजाले पढ्छौँ हामी। र यो खुङ्गुल भन्यो भने चाहिँ महल हुन्छ के, खुङ्गुल भनेको महल दरबारहरू भन्ने हुन्छ। त्यसै गरी खन्चुक भनेको भवन, याङसिक भनेको शैली, भवनको शैली अथवा हाम्रो वास्तुकला भन्ने हुन्छ। र फियोन भन्यो भने चाहिँ गोप्य बगैँचा, फियोन भन्यो भने चाहिँ गोप्य बगैँचा भनेर भन्नु पर्यो। त्यसै गरी अर्को छ हाम्रो छङ्गुन भन्यो भने चाहिँ बगैँचा भइहाल्यो है त। अनि यक्सा जगिन भन्यो भने ऐतिहासिक भन्ने हुन्छ भने ह्यान्डे जगिन भन्यो भने आधुनिक है त। अनि फिल्डिङ भन्यो भने भवन भइहाल्यो, फिल्डिङ भन्यो भने भवन, मोसुप भन्यो भने दृश्य है। अनि यो के त मोसुप दृश्य, ख्यङसी दृश्य, छङमाङ दृश्य है, मजाले बुझ्नु होला। अनि थौक भनेको अत्याधिक भन्ने हुन्छ भने एन्नाल भन्छ, एन्नाल भन्यो भने चाहिँ प्राचीन काल भन्ने हुन्छ। र सुदो भन्यो भने चाहिँ राजधानी र फुलकुक्सा भन्यो भने चाहिँ बौद्ध स्तूपा भन्ने हुन्छ है त। यो फुलकुक्सा भन्न साथ के भन्नु पर्यो? बौद्ध स्तूपा भन्ने हुन्छ। त्यसै गरी थोङ्गुल भन्यो भने गुफा र थालदाङफा भन्यो भने गुफा भन्नु पर्यो। यो सकुराम भन्यो भने पनि के सकुराम गुफाको नाम है त, एउटा सकुराम गुफा भन्ने हुन्छ कोरियामा, त्यो गुफाको नाम हो सकुराम गुफा। त्यसै गरी हेरौँ थेप्यु जगिन भन्यो भने प्रमुख भन्छ के। र यो छन्सल भन्यो भने चाहिँ के त पौराणिक दन्ते कथाहरू भन्छ। छन्सल भन्यो भने चाहिँ पौराणिक दन्ते कथा भन्ने हुन्छ। र सग्गाथा भन्यो भने चाहिँ बौद्ध स्तूपा र यो थाबोथाप भन्यो भने प्याकोडा स्तूपा भन्ने हुन्छ भने अनि यो स्तूपाको अथवा मन्दिरको नाम है त, यो मन्दिरको शैलीको नाम हो है त। र थोल भन्यो भने ढुङ्गा भइहाल्यो। र यो फुल्सा के त हाम्रो चाहिँ यो फुल्सा भन्यो भने चाहिँ बौद्ध मूर्ति भन्ने हुन्छ है त, फुलसाङ भन्छ नि, यो फुलसाङ भन्यो भने बौद्ध मूर्ति भन्ने हुन्छ। यो तुई अनान खिचलु भनेको उत्कृष्ट सिप, तुई अनादाबाट आएको, तुई अनादा भनेको तुई अ थानिदा भनेको दौडिनु हो कि नै, दौडिनु भन्नुको मतलब के भन्न खोज्यो भन्दाखेरि यसले चाहिँ उत्कृष्ट हुनु भन्ने खोज्यो है, उत्कृष्ट सिप भन्न खोज्यो है त यो। अनि यसुलजक खामगाक भन्छ, यो खामगाक भनेको भावना, यसुलजक भनेको कला है त। यसुलजक खामगाक भनेको चाहिँ कलात्मक भावना भन्ने हुन्छ। यो माउल भन्यो भने चाहिँ गाउँ भन्नु पर्यो। र युग्यो मुनुहा भनेको यो कन्फ्युसियन धर्म भन्नुको मतलब चाहिँ यो चाइनाको परम्परागत पुरानो संस्कृति भन्न खोज्यो है त। यो युग्यो मुनुहा भनेको चाहिँ चाइनाको परम्परागत संस्कृति भन्न खोज्यो हो अथवा चाइनाको परम्परागत धर्म भन्ने खोज्यो है त। यो खोसुरान भनेको चाहिँ पूर्ण रूपले टोटल्ली भन्छ नि, यो खोसुरान भन्छ, खोसुरान ही भनेको टोटल्ली भन्छ। र खाओक भनेको पुरानो घरहरूको, खाओक र छिप भनेको पुराना घरहरू भन्ने हुन्छ। र छन्थोङ खाओक भनेको परम्परागत घर भन्ने हुन्छ। र यङ्गुक भनेको बेलायत भन्छ। र यता यङ्गुक भन्यो भने बेलायत, अनि येवाङ भन्यो भने चाहिँ महारानी भन्ने हुन्छ। र वा यङ के त वाङबी भन्यो भने पनि भन्छ है त, वाङबी, वाङबी भन्यो भने पनि महारानी नै भन्छ। अनि त्यसै गरी मिजक खामगाक भन्यो भने चाहिँ सौन्दर्य भावना भन्ने हुन्छ है त। मिजक खामगाक भन्यो भने सौन्दर्य भावना, मजाले बुझ्नु होला छुट्याएर। र यो मिजक भन्यो भने सौन्दर्य भइहाल्यो, सौन्दर्य। र खिजक भन्यो भने चाहिँ चमत्कार भन्नु पऱ्यो है त। यो खिजक भन्यो भने के रहेछ? चमत्कार भन्ने हुन्छ। र मुछक भन्यो भने चाहिँ ज्यादै धेरै अत्याधिक भन्ने हुन्छ, मुछक भनेको अत्याधिक धेरै भन्छ। र याक्सोक भन्यो भने चाहिँ बाचा भइहाल्यो। र छुङसाङ भन्यो भने लक्षण, छुङसाङ छुङसे भन्छ नि, यो छुङसे भन्यो भने पनि लक्षण भन्ने हुन्छ है त, छुङसे भन्यो भने लक्षण। त्यसै गरी अर्को छ हाम्रो खेवेक भन्यो भने योजना, र खेवेक भन्यो भने योजना, र खिहोएक भन्यो भने चाहिँ परियोजना है त, प्रोजेक्ट भन्छ नि, यसरी मजाले प्लान र प्रोजेक्ट नझुकिनु होला खिवेक र खेवेकमा। अनि सुनगान भन्यो भने क्षणिक समय, छोटो समय। र के त खुसङ भन्यो भने चाहिँ संरचना भन्ने हुन्छ। र उइह्याङ भन्यो भने चाहिँ मनसाय इच्छा चाहना भन्छ, मनसाय इच्छा चाहना, सो इच्छा शक्ति भन्ने हुन्छ है त। यो के हो त उइह्याङ भनेको। इतागा अथवा इता भन्यो भने एकछिनपछि। त्यसै गरी अर्को छ हाम्रो के छ भन्दाखेरि अनि आक्का भन्यो भने एकछिन अघि, अनि सुक्सो भन्यो भने वासस्थान भन्ने हुन्छ भने यो ख्यङ्ची भन्यो भने दृश्य भन्ने हुन्छ है त, भ्यू अगाडि हेरिसक्यौँ। अब 17 लेसनको थोङ्सा के छ त, क्रियाहरूमा के के कुरा छ हेरौँ है त। जसमा चाहिँ यो इम्पोर्टेन्ट भनेको हाम्रो चाहिँ थोङ्सा पनि हुन्छ है त एकदम। त्यसै गरी के छ भन्दाखेरि हेरौँ है त, एहेङ भन्छ, एहेङ खेयो खादा भनेको भ्रमणको योजना बनाउनु, भ्रमणको प्लान बनाउनु। फेउरुल सादा भनेको टिकट किन्नु। सुक्सुरुल याक खादा भनेको वासस्थान बुकिङ गर्नु। छिमुल सादा सामान प्याकिङ गर्नु, छिमुल सादा सामान प्याकिङ गर्नु। छिमी सादा भन्यो भने सामान के त किन्नु भन्ने हुन्छ है त। अनि छुलबाल हादा भनेको प्रस्थान गर्नु, ए थादा थुरिदा भन्यो भने प्रस्थान गर्नु भन्ने हुन्छ। अनि थोचा खादा भनेको पुग्नु भन्ने हुन्छ भने चिमुल फुल्दा भनेको सामान खोल्नु। अनि मुक्ता भन्यो भने चाहिँ के भन्नु पर्यो, बास बस्नु भन्ने हुन्छ है त। यो मुक्ता भन्यो भने चाहिँ बास बस्नु। यस्तोवाला मुक्ता भन्यो भने चाहिँ के भन्नु पर्यो, यस्तोवाला मुक्ता भन्यो भने के भन्नु पर्यो, बाँध्नु भन्नु पर्यो। र यस्तोवाला मुक्ता आयो भने है त, यस्तोवाला मुक्ता आयो भने के भन्नु पर्यो, यस्तोवाला मुक्ता आयो भने के भन्नु पर्यो हामीले, यस्तोवाला मुक्ता आयो भने चाहिँ के त पातलो हुनु भन्ने हुन्छ है त। मजाले ख्याल गरेर पढ्नु होला। अनि छिनिदा भन्यो भने बोक्नु, साथमा लिनु के छिनिदा भन्यो भने। अनि खेसोक दोइदा भनेको लगातार हुनु अथवा खेसोक खादा भनेको लगातार हुनु। अनि नाल्सिका माक्ता भन्यो भने मौसम सफा हुनु भन्ने हुन्छ भने साँच्चै खादा भनेको जगिङ गर्नु भन्ने हुन्छ अथवा टहलिनु भन्ने हुन्छ है त, साँच्चै खादा जगिङ गर्नु। खल्लाम भनेको दृश्य अवलोकन गर्नु र आरामदायकता भनेको सुन्दर रमणीय हुनु प्राकृतिक रूपमा।
युमेङ हादा प्रसिद्ध हुनु है त। युमेङ हादा भनेको प्रसिद्ध हुनु। ख्यङचिका सुत्ता दृश्य राम्रो हुनु। त्यसै गरी खुगिङ हादा भनेको अवलोकन गर्नु, खुगिङ हादा भनेको अवलोकन गर्नु र ख्वाल्लाम हादा भनेको अवलोकन गर्नु। यो चाहिँ यो खुगिङ हादा भनेको अवलोकन गर्नु भनेको कुनै पनि पैसा तिरेर अवलोकन गर्नु, यो ख्वाल्लाम हादा भनेको के निःशुल्क रूपमा प्राप्त गर्नु। झगडा हेर्ने कुरामा चाहिँ हाम्रो झगडा निःशुल्क रूपमा हेरिन्छ नि त, त्यही भएर कारणले गर्दा ख्वाल्लाम हादा र खुगिङ हादामा फरक छ। फुङ्बु हादा भनेको प्रशस्त हुनु, फुङ्बु हादा प्रशस्त हुनु। अनि के त अर्को छ उ र जिदा, उ के त अ उ र जिदा, औ र जिदा भनेको संयोजन हुनु, समन्वय हुनु, जोडिनु। अनि साङजिङ हादा भनेको प्रतीक अथवा चिनाउनु, साङजिङ हादा भनेको प्रतीक अथवा चिनाउनु। अनि यो थोङ हादा भनेको मार्फत, थोङ हादा भनेको त मार्फत, थोङ हादा भन्यो भने मार्फत हुन्छ भने के छ भन्दाखेरि अरू हेरौँ है त के छ। यत्फोदा भन्यो भने चाहिँ निहालेर हेर्नु भन्छ अथवा निहाल्नु भन्छ है त। यत्फोदा भनेको निहाल्नु भन्छ भने पेदा भन्यो भने झिक्नु भन्ने हुन्छ भने पेनोत्था भनेको झिकेर राख्नु भन्ने हुन्छ, छुटाउनु अथवा झिकेर राख्नु भन्ने हुन्छ भने नामाइत्ता भनेको बचेर रहनु अथवा के त संरक्षित हुनु भन्ने हुन्छ। र यो फोजुन दोइदा भन्यो भने चाहिँ संरक्षण हुनु है त। फोहो हादा भन्यो भने संरक्षित हुनु भन्थ्यो नि, सुरक्षित हुनु भन्थ्यो नि, त्यसरी नै फोजुन हादा भनेको अझ फोजुन दोइदा भन्यो भने पनि संरक्षित हुनु भन्ने हुन्छ। फाङमुन हादा भनेको भ्रमण गर्नु, फाङमुन हादा भनेको भ्रमण गर्नु र कोही कोठाहरूमा गएर भ्रमण गर्नु भनेको चाहिँ यो भिजिट गर्नु भन्ने अथवा हाम्रो के त भेट्न जानु भन्ने हुन्छ भने यो फाङमुन हादा भन्यो भने चाहिँ के भन्नु पऱ्यो भन्दाखेरि यसो भिजिट गर्नु भन्ने ठाउँमा आयो भने चाहिँ भिजिट गर्नु भन्ने हुन्छ र कोठामा गएर भेट्दाखेरि चाहिँ भेट्नु भन्ने हुन्छ है त। र छबाङ हादा भनेको डाक्टरले पुर्जी लेखिदिनु भन्ने हुन्छ भने अर्को छ हाम्रो हान्गा हादा भन्यो भने फुर्सद हुनु भन्ने हुन्छ है त। के भन्नु पर्यो? हान्गा हादा भनेको फुर्सद हुनु। र छारिरुल याङ्बो खादा भनेको अथवा छारिरुल याङ्बो हादा भन्यो भने चाहिँ सिट छाडिदिनु भन्ने हुन्छ भने यो याङ्बो हादा भनेको छाडिदिनु भन्ने हुन्छ। छारिरुल फ्युदुदा भनेको सिट खाली छाड्नु भन्ने हुन्छ है त। बुझ्नुभयो? ठिक छ, अगाडि बढौँ। अर्को छ हाम्रो फिचो थानमाल भन्यो भने चाहिँ उस्तै शब्द पर्यायवाची शब्द भन्छ भने कोक भन्यो भने अनिवार्य ठ्याक्कै भन्छ। अनि फान्दुसी भन्यो भने चाहिँ अनिवार्य। र नोरे हादा भनेको गीत गाउनु र नोरेरुल फुर्दा भन्यो भने पनि गीत गाउनु भन्ने हुन्छ भने थोक्सा हादा भनेको अध्ययन गर्नु, कुनै पनि इन्स्टिट्युटमा गएर अध्ययन गर्नु भने यो खोङ्बु हादा भनेको त यो खोङ्बु हादा भन्यो भने त सरी यो खोङ्बु हादा भन्यो भने चाहिँ इन्स्टिट्युटमा गएर कुनै पनि कुरा पढ्ने भन्ने कुरा जनाउँछ भने यो थोक्सा हादा भनेको यो हामीले चाहिँ कुनै पत्रिकाहरू पढ्नु केही समयको लागि भन्ने कुरा जनाउँछ। साजिनुल चिक्ता भन्यो भने चाहिँ फोटा खिच्नु भइहाल्यो र छोरेङ हादा भन्यो भने फोटा खिच्नु छायाङ्कन गर्नु भन्ने हुन्छ। छुरो भन्यो भने प्राय यता छुरो भन्यो भने के रहेछ प्राय र फोतोङ भन्यो भने पनि प्राय सामान्यतया भन्ने हुन्छ। छुल्गप्ता त रमाइलो हुनु, छेमित्ता भन्यो भने रमाइलो हुनु। जीवन हादा भनेको सहयोग गर्नु र वन्जो हादा अथवा थोप्ता अथवा थोमल छुदा भन्यो भने पनि सहयोग दिनु भन्ने हुन्छ है त। अनि हाङसाङ भन्यो भने सधैँ र अन्जेना भन्यो भने पनि सधैँ। अनि एहेङजा अथवा ख्वानग्वाङगेक भन्यो भने पनि पर्यटक भन्नु पर्यो है त, पर्यटक भन्नु पर्यो, पर्यटक गर्ने मान्छे। अनि कोक भन्यो भने अनिवार्य, फान्दुसी भन्यो भने अनिवार्य, यो थोङ्गुल भन्यो भने गुफा र थालदाङफा भन्यो भने पनि गुफा भन्नु पर्यो है त। यसरी मजाले छुट्याएर पढ्नु पर्यो। अब यसै हेर्छौँ हामी 17 लेसनको फान्देमाल के छ त हेरौँ है त। खात्ता भन्यो भने उस्तै हुनु, थारुदा भन्यो भने फरक हुनु र सादा भन्यो भने सस्तो हुनु र फाल्दा भन्यो भने बेच्नु है त। फाल्दा भन्यो भने के रहेछ बेच्नु। त्यसै गरी अनि के छ हाम्रो छोवा हादा भनेको मन पराउनु अथवा सिरो हादा भन्यो भने मन नपराउनु भन्ने हुन्छ। जीवन सहयोग गर्नु अथवा जीवन हादा सहयोग गर्नु र फिहे छुदा भनेको फिहेरोल छुदा भनेको बाधा पुर्याउनु, डिस्टर्ब गर्नु भन्ने हुन्छ। अनि सिमुल सादा सामान प्याकिङ गर्नु है त, अनि फोजाङ हादा प्याकिङ गर्नु र सिमुल फुल्दा भनेको सामान खोल्नु र छुलबाल हादा प्रस्थान गर्नु अनि थोचा खादा भनेको आइपुग्नु, इतागा अथवा इता भन्यो एकछिन पछि र आक्का भन्यो भने एकछिन अघि भन्ने हुन्छ है त। आक्का भन्यो भने एकछिन अघि भन्ने हुन्छ। र यति नै छ हाम्रो यो 17 लेसनमा यति नै छ। अब 18 लेसनमा के कुरा छ हेरौँ है त। के छ भन्दाखेरि 18 लेसनमा पढ्नुपर्ने कुरा हेर्नुहोस् है त। छुइमी भनेको रुचि, हाम्रो 18 लेसनमा छुइमी रुचिको बारेमा चाहिँ यहाँ मिनिङहरू दिएको छ, हेरौँ है त। जसमा चाहिँ अनि के छ भन्दाखेरि छुक्कु भनेको फुटबल भन्छ है त। छुक्कु भनेको के अरे त फुटबल भन्ने बुझ्नु पर्यो। त्यसै गरी छोक्कु भन्यो भने चाहिँ खुट्टाले खेल्ने भलिबल भन्ने हुन्छ।
छुक्कु भन्यो भने खुट्टाले खेल्ने भलिबल भन्नु बुझ्नु पर्यो र छुक्कु भन्यो भने फुटबल भन्ने बुझ्नु पर्यो, छुक्कु भनेर फुटबल भन्ने बुझ्नु पर्यो। त्यसै गरी हेरौँ है त, एगा भनेको फुर्सद, सेङहाल भनेको जीवनयापन, छाजु भनेको प्राय, इन्टरनेट भनेको इन्टरनेट, छुरो भन्यो भने प्राय अथवा मुख्यतया भन्ने हुन्छ, नोङ्गु भन्यो भने बास्केटबल, के नोङ्गु भन्यो भने बास्केटबल, याकु भन्यो भने बेसबल। ठिक छ, अगाडि बढौँ। अनि सुयेङ भन्यो भने पौडी भन्छ के, यो सुयेङ हादा भन्यो भने पौडी खेल्नु भन्ने हुन्छ है त। यो सुयेङ हादा भनेको के रहेछ, पौडी खेल्नु। यसलाई चाहिँ हल्का मिलाम है त। ल, के छ भन्दाखेरि सुयेङ हादा भनेको पौडी खेल्नु भइहाल्यो। र जो के त छोगिङ अथवा सान्छेक भन्यो भने जगिङ भन्ने हुन्छ। र थेनेसु भनेको टेनिस भइहाल्यो। र थाक्कु भन्यो भने टेबल टेनिस भन्ने हुन्छ भने फेथुमेन्थन भनेको ब्याडमिन्टन भइहाल्यो। र फुल्लिङ भन्यो भने बलिङ है त, बलिङ गर्नु। र क्रिकेटु भनेको क्रिकेट र खोल्फु भन्यो भने गोल्फ भइहाल्यो है त। यसरी मजाले बुझ्नु होला, मिनिङहरूलाई चाहिँ मजाले केलाएर पढ्नु होला है त। त्यसै गरी के छ हाम्रो सुकेथु भन्छ, सुकेथु बोथु भनेको अथवा सुकेथु भनेको स्केटिङ भन्ने हुन्छ है त, जसमा जमिनमा खेल्ने स्केटिङ भइहाल्यो भने अर्को सुखी भन्यो भने हिउँको स्केटिङ अथवा स्की भनेर भन्छ। छाजन्गो भन्यो भने साइकल र थोङह्वा होए भन्यो भने क्लब समूह र साङदेबाङ भन्यो भने चाहिँ विपक्ष व्यक्ति है त, अर्को व्यक्ति भन्छ, सेकेन्ड पर्सन भन्ने हुन्छ। उइगेन भन्यो भने दृष्टिकोण विचार भन्ने हुन्छ भने के भन्छ, उइगेन भन्यो भने दृष्टिकोण विचार। अनि मन्ज भन्यो भने चाहिँ पहिले भन्ने हुन्छ के। र खुनमुजे भन्यो भने श्रम प्रणाली, छेदोबाट आएको छे भन्यो भने प्रणाली, छेदो भन्यो भने छेद, खुनमुजे भनेको श्रम प्रणाली भन्ने है त, यो छेदो भन्यो भने प्रणाली भन्ने हुन्छ। त्यसै गरी अगाडि बढौँ हामी, जसमा चाहिँ के छ भन्दाखेरि हेर्नुहोस् है त, थाल्लेक जग भन्यो भने चाहिँ लचिलो रूपमा भन्छ है त। यो थाल्लेक जग भन्नासाथ के लचिलो रूपमा, जसमा लचिलो भन्छ नि, लचिलो रूपमा भनेको जसमा स्वतन्त्र रूपले भन्दा पनि हुन्छ। अनि युएन खुनमुजे अथवा खुनमुजे भनेर युएन खुनमुजे भनेको लचिलो कार्यप्रणाली भन्ने हुन्छ भने मुनहुवा छेग्वान ख्वाङबु भनेर भन्छ। मुनहुवा छेग्वान ख्वाङबु भनेको चाहिँ सांस्कृतिक खेलकुद तथा पर्यटन मन्त्रालय भन्ने हुन्छ। फेङ्गिल अथवा छुजुङ भन्यो भने चाहिँ काम गर्ने दिन भन्ने हुन्छ भने खुकमिन एगा सिंहवाल अथवा खुकमिन एगा हाल्दोङ छोसा भनेर भन्छ। राष्ट्रिय फुर्सद गतिविधि सर्वेक्षण भन्ने बुझ्नु पर्यो। खुकमिन भनेको राष्ट्रिय, एगा भनेको फुर्सद र हाल्दोङ क्रियाकलाप, छोसा भनेको सर्वेक्षण। र खाउन्दे छुङ्गान भन्यो भने बिचमा, अनि छासिन भन्यो भने आफ्नो सेल्फ आफ्नो भइहाल्यो है त। यसरी मजाले बुझ्न सकिन्छ। त्यसै गरी चाहिँ हाम्रो सान्छेक भन्यो भने चाहिँ जगिङ भन्ने हुन्छ। सान्छेङ अथवा खत्की भन्यो भने चाहिँ जगिङ अथवा हिँड्ने। अनि मोबाइल अथवा मोबाइल खन्सेन्सु भन्छ। मोबाइल खन्सेन्सु भनेको चाहिँ मोबाइल कन्टेन्ट अथवा मोबाइलको विषयवस्तु भन्ने हुन्छ भने ओटिटी सिसङ भन्यो भने चाहिँ के त यो अनलाइन भिडियो अथवा सबिसुए छोएको सुजुन भनेर भन्छ। अनलाइन भिडियो सेवाहरू चाहिँ उच्च मात्रा अथवा उच्चतम स्तर भन्छ। बाहिरी कुराहरू हेर्ने भन्छ क्या यसलाई। ओटिटी सिसङ भनेको बाहिरी कुराहरू हेर्नु अथवा बाहिरी भिडियोहरू हेर्ने कुराहरूमा भन्छ भने यो छ त छाप्ताम भन्यो भने चाहिँ गफगाफ भन्छ है त। अनि वेसिक भन्यो भने चाहिँ बाहिरी खाना अथवा बाहिर खाने खाना भन्ने हुन्छ भने फेङसाङछिप भन्यो भने चाहिँ के त हाम्रो फेङसाङ फेन्सिप भन्यो भने चाहिँ भिडियो एडिटिङ भन्ने हुन्छ। र साहोइजक भन्यो भने चाहिँ सामाजिक भन्ने हुन्छ भने साहोइजक भन्यो भने चाहिँ सामाजिक। र अर्को छ हाम्रो ख्वान्गे भन्यो के त फुनुइगी भन्यो भने चाहिँ फुनुइगी भनेको यो सम्बन्धित वातावरण भन्ने हुन्छ भने ख्वान्सिम भन्यो भने चासो अथवा रुचि भन्छ। र छन्मुन सजग भन्यो भने चाहिँ व्यावसायिक पुस्तक भन्छ। छन्मुन भनेको व्यावसायिक, सजग भनेको पुस्तक। अनि अरत भन्यो भने चाहिँ धेरै मानिसहरू भन्ने हुन्छ भने फाकु गोल्फु भन्यो भने पार्क गोल्फ है त। अनि फुटसाल भन्यो भने फुटसाल र सुफोसु भन्यो भने स्पोर्ट है त, खेल। अनि मुल्खोगी अनि अरिउ भन्यो भने चाहिँ माछा भन्ने हुन्छ भने फेङ्ग्युन भन्यो भने औषध र के त हाम्रो ख्यङ्गी भन्यो भने प्रतियोगिता भन्छ है त। यो ख्यङ्गी भन्नासाथ के भन्नु पर्यो, प्रतियोगिता भन्ने सम्झिनु पर्यो है त। त्यसै गरी हाम्रो के छ छिगप अथवा छागप भन्यो भने काम पेसा भन्ने हुन्छ, जब है त। यसरी अगाडि बढौँ मजाले। ल अर्को छ हाम्रो संज्ञक भन्यो भने व्यक्तित्व भन्ने हुन्छ है त। यो संज्ञक भन्यो भने व्यक्तित्व।
है त। व्यक्तित्व त्यसको देखाउने चरित्र व्यक्तित्व भन्छ। र थाथोङ्सा भन्यो भने चाहिँ सकर्मक क्रिया के, यो सकर्मक क्रिया भन्ने हुन्छ भने यो थाथोङ्सा भयो र यो छाथोङ्सा भन्यो भने चाहिँ आकर्मक क्रिया भन्ने हुन्छ। र छोसङ भन्यो भने चाहिँ पहिलो स्वर र छोङसङ भन्यो भने चाहिँ यो अन्तिम स्वर भन्ने हुन्छ। हाम्रो थाप्दा अथवा छापदाम थोङवा हागी भनेको चाहिँ गफ र फोन संवाद भन्ने हुन्छ। इन्टरनेट खमसेक भन्यो भने इन्टरनेट सर्च र छिन्गुवा मान्नाम भनेको साथीहरूसँग भेटघाट भन्ने हुन्छ है त। र साम अथवा सेङमेङ भन्यो भने जीवन र ख्युन ह्याङ भन्यो भने सन्तुलन भन्ने हुन्छ। यो ख्युन ह्याङ भन्यो भने सन्तुलन आकार भन्छ। त्यसै गरी छिल भन्यो भने गुणस्तर है त। यो छिल भन्यो भने के भन्नु पर्यो? गुणस्तर भन्नु पर्यो है त। गुणस्तर भन्छ, छिल फुम है त, यसरी बुझ्नु होला। र हाग्वा भन्यो भने चाहिँ के त? हाग्वा भन्यो भने चाहिँ अध्ययन विभाग भन्ने हुन्छ। र खन्सस भनेको के त हाम्रो चाहिँ अनि खोनसछु भनेको खोनसथु भनेको कन्सर्ट भइहाल्यो, खन्सथु भनेको कन्सर्ट, अनि खोनथेन भनेको कन्टेन्ट भइहाल्यो। अनि ल अर्को छ हाम्रो यसमा 18 लेसनको छ क्रियाहरूमा हेरौँ है त। छोवा हादा भनेको मन पराउनु र थोक्सा हादा अथवा खोङ्बु हादा भनेको अध्ययन गर्नु, अनि यहाँ वेगोगरुल फेउदा विदेशी भाषा सिक्नु र उमागुल थुत्ता सङ्गीत सुन्नु, नाक्सी हादा भनेको माछा मार्नु, अनि एहेङ के त हादा भनेको भ्रमण गर्नु भइहाल्यो र नोरेरुल फुर्दा भनेको गीत गाउनु अथवा नोरे हादा गीत गाउनु भइहाल्यो है त। यसरी बुझ्नु होला मजाले, हामी सरस्वती अगाडि बढ्छौँ। अनि यङहारुल फोदा फिल्म हेर्नु र खुरिमुल खुरिदा चित्र कोर्नु, थुङसान ट्रेकिङ गर्नु, थुङबान भनेको हाइकिङ अथवा पर्वतारोहण गर्नु र साजिनुल चिक्ता भनेको फोटो खिच्नु भइहाल्यो है त। साजिनुल छोरेङ हाता भने पनि भन्छ। र खितारुल छिदा भन्यो भने गिटार बजाउनु भन्ने हुन्छ है त। यो खितारुल छिदा भन्न साथ के भन्नु पर्यो? गिटार बजाउनु। र पियानोरुल छिदा पियानो बजाउनु, छिदा भन्छ है त यसलाई, लाग्ने क्रियाहरू छिदा। अनि छुमुल छुदा नाच्नु र छ्यान भनेको सुझाव दिनु, छुरिदा भनेको घट्नु, छुल्दाबाट आएको छुरिदा घट्नु है त। छुरी थुल्दा घट्दै जानु, खाम्सो हादा भने घट्नु, उन्दोङ खेङ्गिरले फोदा खेल प्रतियोगिता हेर्नु, अनि खनसदरले फोदा कन्सर्ट हेर्नु, हिन्दुल्दा भनेको गाह्रो हुनु, शारीरिक रूपमा गाह्रो हुनु र अरेप्ता भनेको मानसिक रूपमा गाह्रो हुनु भन्ने कुरा हुन्छ, जसमा चाहिँ यहाँ हेरौँ। अनि अरेप्ता भनेको गाह्रो हुनु मानसिक रूपमा भन्छ भने, अनि खिसुसाएक साल्दा हस्टेलमा बस्नु र थारिदा भनेको आइरन लगाउनु, स्त्री लगाउनु भन्ने हुन्छ। अनि सिप्ता भनेको चाहनु, थैगुन हादा काममा फर्किनु, कामबाट फर्किनु र छुर्गुन हादा काममा जानु, छङजाक थोइदा भनेको निर्धारण गर्नु, तोकिनु, वाक्ते हादा भनेको त वाक्ते द्वैता भनेको विस्तार गर्नु र सिल्सी लागू गर्नु भन्ने हुन्छ भने त्यसै गरी चाहिँ हामी अगाडि बढ्छौँ। तारुदा भन्यो भने चाहिँ के त? तारुदा भन्यो भने आधार मान्नु अथवा पछ्याउनु भन्ने हुन्छ। मान्जो खादा भनेको सन्तुष्टि हुनु र सिचङ हादा फोदा भन्यो भने हेर्नु, खत्ता भन्यो भने हिँड्नु, खाजाङ नोप्ता भनेको सबैभन्दा धेरै उच्च हुनु, इत्ता भनेको जोड्नु र खम्से खादा भनेको सर्च गर्नु र सुन स इत्ता अथवा सिल्स गा इत्ता भन्यो भने चाहिँ करममा हुनु भन्ने हुन्छ है त, करममा हुनु भन्ने हुन्छ भने त्यसै गरी अगाडि बढ्छौँ हामी। छा के त हाम्रो छो हारोप्ता भनेको यो सामाजिक हुनु अथवा समस्यापूर्ण हुनु र मेलमिलापूर्ण हुनु भन्ने हुन्छ भने छुङ्सी हादा भन्यो भने चाहिँ त महत्त्वपूर्ण हुनु भन्ने हुन्छ है त। यो छुङ्सी हादा भन्यो भने चाहिँ त महत्त्वपूर्ण हुनु भन्ने हुन्छ। त्यसै गरी हेरौँ है त, वाक्सन हादा भनेको फैलिनु भन्ने हुन्छ भने छुल्गान हादा भनेको छापिनु भन्ने हुन्छ। खेसल हातोइदा भनेको सञ्चालन गर्नु र पुदाम अप्ता भनेको दबाब नहुनु भन्ने हुन्छ भने थायङ हादा भनेको विभिन्न हुनु र के त छुङसल हादा त छुङसल यो छुङसल हो त, यो छुङसल हो है त। यो चाहिँ कसो भन्दाखेरि छुङसल अथवा छुङसल हादा र यो र होइन है त, यो छुङसल हादा भन्नु होला। छुङसल हादा र वाक्ते हादा भनेको विस्तार गर्नु यस्तो है त। यो छुङसल हादा भने यस्तो छुङसल हादा हो है त, यो छुङसल हादा हो। यसरी मजाले बुझ्नु होला। र नाक्सी हादा भनेको माछा मार्नु, छायुरोप्ता स्वतन्त्र हुनु र सुइदा भनेको लेखिनु, प्रयोग गर्नु भन्ने हुन्छ। यसरी मजाले बुझ्नु होला। र त्यसै गरी हेङदोङ अथवा हाम्रो के त व्यवहार कार्य भन्ने हुन्छ भने छुल्गिदा भनेको रमाउनु र फान्देमाल हेरौँ है त। 18 लेसनमा के छ फान्देमालहरू र यसमा चाहिँ अनि सरी फिस्तान है त, फिस्तानमालहरू उस्तै शब्दहरू। थोक्सा हादा भनेको अध्ययन गर्नु, खोङ्बो हादा भनेको अध्ययन गर्नु, मैले अगाडि भनिसकेँ यसको फरकहरू। र यो थोक्सा हादा भनेको हामीले रुचि अनुसार के त पढ्नु भन्ने हुन्छ भने यो खुङ्बो हादा भनेको कुनै पनि लामो समय इन्स्टिट्युटमा गएर पढ्ने भन्ने कुरा जनाउँछ। नोरे हादा भनेको गीत गाउनु र नोरेले फुर्दा भनेको गीत गाउनु, छोगिङ जगिङ गर्नु र सान्छेक पनि जगिङ गर्नु, थेगुन हादा कामबाट के त फर्किनु र छुल्गुन हादा भनेको काममा जानु भन्ने हुन्छ। के हाम्रो चाहिँ के त छुल्गुनादा काममा जानु र थोइगुनादा कामबाट फर्किनु भन्ने हुन्छ। खाउन्दे भनेको बिच अथवा मध्ये र हाम्रो छुङ्गान भन्यो भने पनि मध्ये हुनु पर्यो र साई भन्यो भने पनि मध्ये हुनु पर्यो है त। साई चुङ भन्छ, साई चुङ भन्यो भने मध्ये। र सिचङ हादा भनेको हेर्नु र फोदा भन्यो भने हेर्नु र अनि छुङसल हादा भनेको विस्तार हुनु र वाक्ते दोइदा भनेको पनि विस्तार हुनु नै भन्छ है त। वाक्ते दोइदा भनेको अथवा हाम्रो के त छुङसल हादा भन्यो भने पनि के त विस्तार भन्ने हुन्छ। र फान्दे माल भन्ने कुराहरू हेरौँ है त। फान्दे माल के छ 18 लेसनमा अलि त्यही छ, यसमा चाहिँ हेरौँ है त। जसमा चाहिँ थोइगुन हादा भनेको काममा फर्किनु, कामबाट फर्किनु र छुल्गुन काममा जानु र वैकुगोरुल फेउदा भनेको विदेशी भाषा सिक्नु है त, विदेशी भाषा सिक्नु वैकुगोरुल फेउदा र मोगुगोरुल फेउदा भनेको स्वदेशी भाषा सिक्नु भन्ने हुन्छ है त। साथीहरू यति नै गरौँ। अहिले चाहिँ हामीले 19 र 20 को फेरि एउटै भिडियोमा ल्याउनेछौँ। आज चाहिँ भिडियो लामो भयो, मजाले तपाईँले चाहिँ पढ्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। कमेन्ट गर्नुहोला कस्तो छ भिडियो है त।